मलाई बिहानै 8-9 बजे नै नेपालगञ्ज पुग्नु थियो। बिहानै 5:30 बजीतिर हतारमा उठियो। मम्मीलाई नै उठाएर आफ्नो लागि खाजा बनाउन लगाएँ, किनकि कोरोनाको समय छ। सबै ठाउँमा खाना नास्ता खाने जस्तो माहौल छैन। फ्रेस भएँ, मम्मीले पकाउनु भएको नास्ता खाएँ, झोला तयार पारेँ। यति गरुन्जेल 6 बजिसकेको थियो। मम्मीलाई हतारमा ल अब हिँडे भनेर बाइक निकालेँ। एउटा काँधमा झोला भिरेँ, बाइक स्टार्ट गरेँ। घरको ढोकाबाट बाहिर निस्किएँ। घरबाट हिँडेको केही समयपछि खल्तीमा राखेको मोबाइलमा अलार्म बज्यो। सधैँ जसो म 6:30 उठ्ने गर्थेँ, तर आज म बाटोमा पुगिसकेको थिएँ। एकछिन रोकेर अलार्म बन्द गरेँ, अगाडि बढेँ। अत्तेरियादेखि अलि अगाडि च्याउले बजार भन्ने ठाउँ छ। एकजना भरत शाह दाई बिहानै साइक्लिङ गर्दै थिए। दाई नमस्ते भन्दै बाइक अलि स्लो गरेँ। दाईले भन्नुभयो, ओहो भाइ, तिम्रो उठ्ने समय भइसक्यो हो? हाँस्दै भने, परिस्थिति दाई, समय समयको खेल, कहिले 7-8 बजेसम्म सुतिन्छ, कहिले 5 बजे हिँडिन्छ। छर्लङ्ग उज्यालो भइसकेको थियो। मलाई नेपालगञ्ज पुग्नु थियो समयमै। दाई म लागेँ है, ढिला हुन्छ भनेर अगाडि बढेँ। खुटियाको पुलमा पनि मर्निङ वाक गर्नेहरू हिँडिरहेका थिए। बिहानको चिसो मौसम, सरर हावा खाँदै म नि अगाडि बढ्दै गएँ। बनबेहाड, कुचैनी, राजीपुर हुँदै मसुरिया पुगेँ। गाडीहरू नि खासै चलेको थिएनन्, रोड खाली नै थियो। मैले धान्न सक्ने स्पिडमा बाइक चलाउन कुनै कुराले अवरोध गर्ने जस्तो अवस्था थिएन। मसुरियाको धेरै अगाडि एकजना युवतीले हात दिएर बाइक रोक्ने इसारा गरिन्। म दोधारमा परेँ, बाइक रोक्ने कि नरोक्ने भनेर। जब नजिक पुगेँ, मेरो हात र खुट्टाको दुवै ब्रेक एकैपटक लागेको थाहा नै भएन। एक सुन्दर युवती कतिसम्म आकर्षण हुन्छ भन्ने कुरा त्यो बेला बुझेँ, जब मैले नचाहँदा नचाहँदै मेरो बाइकको ब्रेक आफै लागेको थियो। गुलाबी ओठ, खैरो आँखा, 5.4 फिट जति हाइट, सिल्की कपाल, हेर्दै आकर्षक जिउडाल। धेरैमा 5 सेकेन्डभित्र मैले सबै यी कुरा हेरेर भ्याइसकेको थिएँ। अनि मुसुक्क हाँस्दै सोधेँ, हजुर भन्नुहोस्। उनले उत्तर फर्काइन्, कतासम्म जानुहुन्छ? मलाई लगिदिनुहुन्छ? आफूलाई त के खोज्छस् काना आँखा भने जस्तै भयो। मेरो बाइकले नि अँ हुन्छ भने जस्तो लाग्यो। एक सिट खाली छ, लगिदेऊ न भने जस्तै लाग्यो। बोक्ने त बाइक हो, बाइकले नै हुन्छ भनेपछि मेरो के लाग्यो र, हुन्छ भने मैले नि। आवाज निकाल्दै उनले फेरि सोधिन्, कति टाढासम्म भनेर। मैले नेपालगञ्ज भने। उनले खुसी हुँदै भनिन्, ए हो र, तपाईँ कहाँसम्म जाने हो? उनले उत्तर फर्काइन्, तपाईँ जहाँसम्म लगिदिनुहुन्छ त्यहीँसम्म, तर जाने त म नि नेपालगञ्जसम्म नै हो। ए हो र, ल बस्नुहोस्, म नि त्यहीँसम्म जाने हो। उनले फेरि सोधिन्, कसरी बसौँ? तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्। अनि अगाडि बढ्यौँ हामी। अब बाइकको रफ्तार पहिले जस्तो रहेन। स्पिड चलाउँदा उनको कपाल उडेर बिग्रिन्छ कि भनेर बिस्तारै चलाउँदै थिएँ। कुरा गरे नि मजाले सुनिन्छ भन्ने तरिकाले चलाउँदै थिएँ। आफूले केही सोध्न सकिनँ, उनले केही सोध्नु भन्ने चाहना थियो। पहलवानपुर पुगिसक्यो, केही सोधिनन्। अगाडि बढ्यौँ त्यताबाट नि। बाटो त्यस्तै त हो, खाडलहरू आए ब्रेक लगाउनु पर्यो। बाइक अझै स्लो भयो। उनले अनि बल्ल बोल्न सुरु गरिन्, यो देशको बाटो कहिले राम्रो नहुने भयो है सर भनेर। अँ सधैँ यस्तै हो, कहिले राम्रो देखिएन भने मैले नि। मैले नि अब मौका पाएँ कुरा सुरु गर्न, सोधिहालेँ के गर्नुहुन्छ भनेर। म नर्स हो, नेपालगञ्जमै पढेकी, म उतै जब गर्छु। अस्ति शुक्रबार घर आएकी थिएँ, अब फर्किँदै आफ्नो काममा, उनले भनिन्। अनि तुरुन्त मलाई प्रश्न गरिन्, तपाईँ के गर्नुहुन्छ? मैले नि रमाइलो पारामा भनिहालेँ, राम्री नर्सहरूलाई लिफ्ट दिने काम गर्छु। कहिले यता कहिले उता। मेरो कुरा सुनेर खुब फुलेर हाँसिन् उनी। उनको त्यो हाँसोको अनुहार हेर्न साइड मिरर मिलाएर क्लियर नदेखिए नि अलि अलि देखिएकै थियो। उनले भनिन्, खुब हँसाउनु भयो। अनि मैले भने, हाँस्नुहोस् मजाले, स्वास्थ्यको लागि फाइदा नै हुन्छ। अनि मैले फेरि सोधेँ, कति वर्ष भयो तपाईँ नेपालगञ्ज बस्न लागेको? 5 वर्ष भइसक्यो भनिन्। अगाडि बढेकै थियौँ हामी आफ्नै गतिमा। एकछिन मौन भयौँ अनि बाइकको अलि स्पिड नै बढ्यो। घोडाघोडी तालको बाटो हुँदै सुखड साँडेपानी मुढा हुँदै बर्दगोरिया अनि लम्की पुगियो। लम्कीमा अलि बाइक स्लो भयो, अलि भिडभाड भएकै कारण। उनले मौका पाउने बित्तिकै फेरि प्रश्न गरिहालिन्, नास्ता खाने कि? मैले चिसापानीमा खानुपर्छ भने। उनले हुन्छ भनिन् अनि अगाडि बढेँ। मनमा कुराहरू खेल्न थाले। अब चिसापानी पुगेपछि त फेस टु फेस कुरा हुन्छ। फेरि सोचे, यति राम्री केटीको पक्का पनि बोयफ्रेन्ड होला। अब सुरुकै भेटमा सोध्नु नि भएन, नम्बर नि माग्नु भएन। फेसबुकमा नै नाम के पो छ? नाम त उनले सरस्वती भनेकी थिइन्, तर फेसबुकमा त्यही नाम नहुन नि सक्छ। अनि आफैदेखि आफैलाई प्रश्न गरेँ, उनले त केवल लिफ्ट मागेकी हुन्, फेरि यो सबै कुरा मलाई किन चाहियो? नेपालगञ्ज पुगेपछि उनी आफ्नो बाटो, म आफ्नो बाटो, किन सबै सोध्नु पर्यो? ह्या केही सोध्दिन अब भनेर म ढुक्क भएको थिएँ। चिसापानी पुग्यौँ। नास्ता खाउँ अब रोक्नुहोस्, थाक्नु नि भयो होला, उनले भनिन्। मैले हुन्छ भनेर रोकेँ। नास्ता खाने एक पसलभित्र गएँ। फ्रेस भएर बसेँ। बाइकको हावाले होला उनको कपाल बिग्रिसकेको थियो। गाजल अलिअलि बगेको थियो। बाइकको हावा लागेर आँसु आएर होला। अनि गाजल र कपाल त उडिसकेछ त, मैले हाँस्दै भने। उनले हाँस्दै मुसुक्क, म मुख धोएर आउँछु भनिन्। मुख धोएर आइन् अनि मौकामा जिस्काइहालेँ, मेकअप भन्दा बिना मेकअपमा राम्री देखिनु हुने रहेछ। उनले हाँस्दै नहसाउनु न भनिन्। उनले फेरि सोधिन्, तपाईँ के गर्नुहुन्छ? मैले नि यही मौकामा भनिहालेँ, नर्सहरूलाई फ्ल्याट गर्दै बस्छ। लास्टै कमेडी मान्छे हुनुहुँदो रहेछ। यस्तो हँसाउने मान्छे पाउने वाला तपाईँको वाइफ लास्टै भाग्यमानी हुन्, उनले हाँस्दै भनिन्। मैले नि मौकामा चौका मारिहालेँ, आजसम्म त्यो भाग्यमानी भेटाएकै छैन। त्यो भाग्यमानीको भ्याकेन्सी खाली नै छ। अब मैले नि थाहा त पाउनु पर्यो कि उनको बोयफ्रेन्ड छ कि छैन भनेर। तपाईँ जस्ती राम्री नर्स पाउने तपाईँको बोयफ्रेन्ड पनि त भाग्यमानी नै हुन् नि। उनले हाँस्दै भनिन्, नहसाउनुहोस् न, सिधा सोध्नुहोस् न। मेरो बोयफ्रेन्ड छैन, ढुक्क भए हुन्छ। बोयफ्रेन्ड तपाईँको छैन, म कसरी ढुक्क हुने, मैले भने। अनि उनले फेरि भनिन्, भयो तपाईँसँग जित्न सकिन्न। मैले भनिहालेँ, फेरि बोलेर त म जति कोही सक्दैन, बोलेर मसँग जित्ने केटी खोज्दैछु। उनले फेरि हाँस्दै भनिन्, सक्न त म सक्थेँ तर अहिले ट्राई गर्न मन छैन। मैले नि मौकामा भनिहालेँ, समयमै ट्राई गरिहाल्नुहोस् क्यारे, अहिले भ्याकेन्सी नै खाली छ। उनले मेरो प्रश्नको उत्तर केही नदिएर हिँड्नु अब भनिन्। पैसा तिर्ने समय आयो। मैले पैसा तिर्दै थिएँ। मलाई पैसा तिर्न दिनु भएन। पछि कुनै दिन तपाईँलाई मौका दिन्छु भन्दै आफै तिरिन्। कर्णाली पुलको बीचमा पुगेका थियौँ। बाइक रोक्न भनिन् र गाडीमा यताउता गर्दा फोटो खिच्नै मिल्दैन, एक दुईवटा फोटो खिचेर जाऊ न है भनिन्। उनले आफ्नो मोबाइलमा मेरो फोटो खिचिन् र मैले मेरो मोबाइलबाट उनको। त्यसपछि हामी हिँड्यौँ। त्यताबाट फोटो पछि म्यासेन्जरमा हालिदिनु होला भनिन्। मैले हुन्छ भने। उनले मेरो नाम फेसबुकमा सरस्वती नेपालीमा छ अनि पशुपति मन्दिरको अगाडि खिचेको प्रोफाइल छ भनिन्। मैले हुन्छ भने। अब आर्मीको चेकपोस्ट आयो। मैले बाइक रोकेँ, इन्ट्री गराएँ, आएँ। उनले फेरि मजाकमा या साँच्चै के भनेकी थिइन् थाहा छैन, बाइक म चलाउँछु भनिन्। मैले हाँस्दै भने, भयो मलाई मर्नु छैन। बाइक आफै चलाएँ। उनी पछाडि नै बसिन्। उनले फेरि भनिन्, कस्तो कास्ट के तपाईँको खडायत, मैले पहिलो पटक सुनेको भनिन्। मैले नि भने, मेरो नामको पछाडि त राम्रै देखिया छ, तपाईँको नामको पछाडि ट्राई गर्नुहोस् न, कस्तो देखिने रहेछ। उनले हाँस्दै भनिन्, मैले आजसम्म तपाईँ जस्तो मजाकको मान्छे भेटेको थिएन, जुन कुरा नि क्या खुलेर भन्ने के तपाईँ। उनले फेरि भनिन्, तपाईँ आफ्नो मनमा केही राख्न सक्नुहुन्न। मैले फेरि यही मौकामा चौका हाने। मनमा त मैले ब्युटिफुल नर्सलाई राख्ने भनेको, तर मौका नै नपाएर मात्र। उनले फेरि भनिन्, आज क्या मौकामा हिँडेछु म, तपाईँ जस्तो मान्छे भेटाए त सधैँ घर आउने जाने गर्थेँ। मैले हाँस्दै भने, मेरो त्यति समय हुन्न, निकुञ्जको बाटो स्पिड लिमिट 40 भन्दा माथि चलाउन नमिल्ने। उनले अब सबै कुरा खुलेर गर्न थालिन्। सबै घर परिवारको बारेमा भनिन्। उनले मेरो बारेमा सोधिन् अनि म केही न केही बहानामा उनलाई घुमाइहाल्थेँ। उनलाई मेरो बारेमा यति मात्रै थाहा थियो कि म चक्र खडायत अनि नेपालगञ्ज जाँदैछु। उनले लगभग त्यो निकुञ्जको बाटोमा सबै भनिसकेकी थिइन्। भुरी गाउँ पुगियो। अर्को चेकपोस्ट सुरु भयो। बबई पुलमा बिस्तारै हिँड्यौँ। उनका सबै गफगाफ सुन्दै थिएँ। त्यसपछि त लाग्दै थियो एक रेडियो बोल्दैछ, म सुन्दैछु। उनी सबै आफ्नो कुरा सुनाउनमा व्यस्त थिइन्। कुनै कुनै बेला मलाई सोध्दै थिइन् कि तपाईँलाई मेरो कुरा दिक्क लागेको त छैन? नै, रमाइलो लाग्दैछ भनेर सुन्दै थिएँ। बाँसगढी पुग्यौँ र सामान्य कुरा गर्दै हामी कोहलपुर पुग्यौँ। नेपालगञ्ज पुगेपछि उनले धम्बोजीमा झर्ने कुरा गरिन्। धम्बोजी पुगियो। उत्रेर सबैभन्दा पहिला मेरो नम्बर मागिन् अनि उनले फेरि सोधिन्, प्लिज भन्नु न तपाईँ के गर्नुहुन्छ? मैले अब धेरै घुमाउन मन लागेन, सिधै उत्तर दिएँ, regional manager in medicine company. उनले लामो स्वरमा भनिन्, ओ म्यानेजरहरू यति गफाडी हुन्छन् है, के गर्नुहुन्छको उत्तर दिन पुरै 3 घण्टा लगाउनु भयो। नर्स नि कहाँ कम हुन्छन् र भने। एकछिन हाँस्यौँ अनि अटोमा बसिन्। ल है बाई भन्दै छुट्टिएर गइन्। म नि आफ्नो बाटो लागेँ। म नि रुममा पुगेँ। नुहाएर फ्रेस भएर अब मोबाइल चलाउनु पर्यो भनेर मोबाइल चलाउन सुरु गरेँ। सुरुमै मेरो काम फेसबुकमा उनलाई खोज्नु थियो। नाम टाइप गरेर सर्च गरेँ। सरस्वती नेपालीमै रहेछ। फोटो देख्ने बित्तिकै चिनिहालेँ। लिभ इन नेपालगञ्ज थियो अनि सिङ्गल भनेर नि क्लियर त्यसमै थियो। खुसी हुँदै तल स्क्रोल गरेँ। 1 मिनेट अगाडि मात्र उनलाई ट्याग गरेर उनको फोटोसहित एक पोस्ट गरिएको थियो, सरस्वती तिम्रो वैकुण्ठमा बास होस्। म छाँगाबाट खसे जस्तै भएँ। जसले ट्याग गरेर पोस्ट गरेकी थिइन् उनलाई तुरुन्तै म्यासेज गरेँ के भएको हो भनेर। उनको रिप्लाई आएन, किनकि उनी मेरोमा साथी नै थिइनन्। बाटोभरि सँगै आयौँ, रमाउँदै आयौँ। जिन्दगीको के नै भर हुँदो रहेछ र। एकछिनसम्म हाँस्दै रमाउँदै गरेकी उनी विलिन भएर गइन्। मलाई विश्वास नै थिएन। मोबाइल नम्बर थियो, फोन गर्ने आँट नै आएन। तपाईँको भनेर फोन उठाउनेले सोद्धा मसँग उत्तर थिएन। छटपटाइरहेको थिएँ। यत्तिकैमा ट्याग गर्ने केटीको रिप्लाई आयो, एक्सिडेन्ट भयो। मैले कसरी भयो भनेर सोधेँ। उनको जवाफ आयो, घरबाट आउँदै थिए, धम्बोझी पुगेपछि अटोमा आउँदा ट्रकले ठक्कर दिएछ, हस्पिटलसम्म नै लग्न पाएनौ। जिउ सिरिङ्ग भयो, आँखाबाट कतिखेर आँसु आयो पत्तो नै भएन। अरू धेरै केही सोध्न मन लागेन। उनकी साथीले अर्को म्यासेज गरिन्, तपाईँको। मैले म्यासेज सिन गरेर छोडेँ। उत्तर मसँग थियो तर दिन मन लागेन। जीवनमा धेरै मान्छेलाई लिफ्ट दियो, तर उनीसँगको त्यो बाटोमा बिताएका पल, उनको त्यो एकोहोरो बोलिरहने बानी, दैव पनि कस्तो रहेछ, यतिसम्म निष्ठुरी हुने रहेछ।